पछिल्ला दिनहरूमा यौनजन्य हिंसाका घटनाहरू बढिरहेको स्थितिहरू छ। हामीले 77-78मा प्रहरीमा दर्ता भएका यौनजन्य हिंसाका घटनाहरू हेर्ने हो भने एक वर्षमा 3584 घटनाहरू दर्ता भएका देखिन्छन् र प्रहरीमा नेपालभरिबाट दर्ता भएका यौनजन्य हिंसाका घटनाहरूमध्ये प्रदेश नम्बर 1मा सबैभन्दा बढी 854 र कर्णाली प्रदेशमा 305 घटनाहरू दर्ता भएका छन्। तर यो यौनजन्य हिंसाका घटनाहरूको सन्दर्भमा यसमा अभियुक्त जसमा चाहिँ जुन चाहिँ एउटा आरोप लागेको व्यक्तिको आधारमा यसलाई विश्लेषण गर्ने हो भने के छ भन्दाखेरि पहिला पहिला चाहिँ हाम्रो धेरै जसो यस्तो घटनामा अपरिचित व्यक्तिबाट चाहिँ यौनजन्य हिंसा हुने गरेकोमा अहिले यो एक वर्षभरिमा भएका हिंसाका घटनाहरूमा चाहिँ 82.79% चाहिँ चिनजानको र 17% चाहिँ अपरिचित व्यक्तिबाट भइरहेको छ। र यस्तो यौनजन्य हिंसामा चाहिँ परिचितभित्र परिवारकै नाता सम्बन्ध भएका व्यक्तिहरू, छिमेकीहरू, सामान्य चिनजानका व्यक्तिहरू, शिक्षक होइन, कार्यालयमा सँगै काम गरेका व्यक्तिहरू जस्तो व्यक्तिहरूबाट नै यो यौनजन्य हिंसाहरू भइरहेको देखिन्छ। र यौनजन्य हिंसाको कुरा गर्दाखेरि यसको अर्को एउटा एकदमै महत्त्वपूर्ण वा डरलाग्दो पक्ष के छ भन्दाखेरि 3584वटा घटनाहरू भएका छन्, त्यसमध्ये सबैभन्दा बढी पीडित को भएका छन् भन्ने कुरा गर्दाखेरि चाहिँ 11 देखि 16 वर्षका बालिकाहरू, जुन चाहिँ 1418 जना चाहिँ यो उमेर समूहको बालिकाहरू चाहिँ यौनजन्य हिंसाबाट पीडित भएको देखिन्छ। त्यस्तै गरेर यो जुन चाहिँ 3584वटा घटनाहरू छ त्यसमा चाहिँ अब कतिपय स्थितिमा एकल र कतिपय स्थितिमा चाहिँ सामूहिक यो हिंसाले गर्दाखेरि यसमा चाहिँ करिब 74 जना अभियुक्त मध्ये सबैभन्दा बढी यस्तो अपराधमा संलग्न पुरुषहरू पनि को देखिन्छ भन्दाखेरि एउटा युवा किशोर समूह 19 देखि 25 वर्षका चाहिँ पुरुषहरू चाहिँ 1465 जना चाहिँ यसमा चाहिँ समावेश भएको देखिन्छ। त्यसले गर्दाखेरि यो हिंसालाई एउटा चाहिँ गम्भीर रूपमा लिनुपर्ने स्थितिहरू छ। तर यो हिंसाको कुरा गर्दाखेरि कतिपय स्थितिमा यसलाई हल्का रूपमा होइन, मन मिले चमत्कार नमिले बलात्कार भनेर पनि भनिने गरेको छ। र यो सन्दर्भमा आज चाहिँ नेपालको कानुनले बलात्कार वा जबरजस्ती करनी जुन चाहिँ एउटा यौनजन्य हिंसाको एकदमै गम्भीर प्रकृति हो, त्यसलाई कानुनले कसरी परिभाषा गरिरहेको छ भन्ने कुरा चाहिँ यहाँलाई भन्न गइरहेको छु। र यो सबैभन्दा यो बलात्कार वा यौनजन्य हिंसाको कुरा गर्दाखेरि चाहिँ मन्जुरी सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले कसैले कुनै महिलालाई उसको मन्जुरी नलिई करनी गरेमा वा यौन सम्बन्ध राखेमा त्यसलाई चाहिँ बलात्कार भनिन्छ। तर मन्जुरी लिएको छ भने पनि 18 वर्षभन्दा कम उमेरको कुनै पनि बालिकालाई चाहिँ यौन सम्बन्ध राखेमा वा करनी गरेमा त्यसलाई चाहिँ जबरजस्ती करनी भनिन्छ। यो 18 वर्षभन्दा कम उमेरको बालिकाको चाहिँ मन्जुरी भए पनि एउटा बालिकाले दिएको हुनाले यसलाई मन्जुरी नमानिने र त्यसलाई चाहिँ जबरजस्ती करनी मानिने चाहिँ व्यवस्था गरेको छ। र यो व्यवस्था चाहिँ हाम्रो यो मुलुकी अपराध संहिता 2074बाट चाहिँ आएको हो। यो जुन चाहिँ यो बालिकाको हकमा मन्जुरी नमानिने व्यवस्था छ, यसको चाहिँ इतिहास हेर्ने हो भने नेपालको पहिलो लिखित कानुन चाहिँ हाम्रो 1910मा जनबहादुर राणाले बनाउनु भएको थियो र विक्रम सम्वत 1910मा आएको जुन मुलुकी ऐन थियो, पुरानो मुलुकी ऐन, त्यसमा चाहिँ 11 वर्षभन्दा मुनिको बालिकाको हकमा चाहिँ मन्जुरी भए पनि मन्जुरी नमानिने भन्ने व्यवस्था थियो। त्यसपछि हाम्रो 2020 सालमा नयाँ मुलुकी ऐन आयो। त्यो नयाँ मुलुकी ऐनमा चाहिँ 14 वर्षभन्दा मुनिको बालिका छ भने मन्जुरी भए पनि मन्जुरी नमानिने र त्यसमा चाहिँ जबरजस्ती करनी हुने भन्ने व्यवस्था आयो। र त्यसै गरेर हाम्रो 2033 सालमा चाहिँ त्यो मुलुकी ऐनमा पनि छैटौँ संशोधन भएपछि 16 वर्षभन्दा मुनिको छ भने चाहिँ मन्जुरी भए पनि मन्जुरी नमानिने, जबरजस्ती करनी मानिने वा बलात्कार मानिने भन्ने आयो भने अहिले 74मा आएको मुलुकी अपराध संहिताले चाहिँ यसलाई 18 वर्ष उमेर पुरा गरेको छ। त्यसले गर्दाखेरि चाहिँ 18 वर्षभन्दा कम उमेरको कुनै पनि बालिकालाई चाहिँ मन्जुरीमा सहमतिमा सम्बन्ध भएको छ भने पनि त्यो चाहिँ जबरजस्ती करनी वा बलात्कार हुन्छ र अन्यथा अन्य हकमा चाहिँ मन्जुरी बिना नगरेको होइन, मन्जुरी नलिकन चाहिँ भएको यौन सम्बन्ध वा करनीलाई चाहिँ बलात्कार भनेर कानुनले परिभाषा गरेको छ। तर जबरजस्ती करनीको प्रयोजनको लागि चाहिँ कतिपय स्थितिमा चाहिँ मन्जुरी छ भने पनि त्यसलाई मन्जुरी मानिँदैन होइन। जस्तो चाहिँ करकाट गरेको छ, अनुचित प्रभावमा पारेको छ होइन, डर त्रासमा पारेर अथवा झुक्क्याएर अपहरण गरेर शरीर बन्धकमा लिएर लिएको मन्जुरीलाई चाहिँ मन्जुरी मानिँदैन। र अर्को भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ होस ठेगानमा नभएको व्यक्तिको पनि लिएको मन्जुरीलाई चाहिँ मन्जुरी मानिँदैन। त्यसले गर्दाखेरि यो बलात्कारको कुरा गर्दाखेरि चाहिँ मन्जुरी एकदमै महत्त्वपूर्ण छ र मन्जुरी वा सहमति बिनाको चाहिँ यौन सम्बन्धलाई नेपालको कानुनले चाहिँ जबरजस्ती करनी वा बलात्कारको रूपमा परिभाषा गरिरहेको छ। र कानुनको परिभाषाको कुरा गर्दाखेरि पहिला चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ यो भेजिनल पेनिट्रेसन होइन, योनिमा लिङ्ग प्रवेश गरायो भने मात्रै बलात्कार हुन्छ भन्ने किसिमको चाहिँ कानुनी व्यवस्था थियो भने अहिले यो कानुनले चाहिँ त्यसलाई भेजिनल पेनिट्रेसनलाई चाहिँ होइन फराकिलो बनाउँदै अहिले के गरेको छ भन्दाखेरि ओरल वा चाहिँ एनल सेक्स छ भने त्यसलाई पनि यो बलात्कारभित्र जबरजस्ती कर्नीभित्र चाहिँ राखिएको छ। जस्तो कानुनले के भन्छ भन्दाखेरि चाहिँ गुदद्वार वा मुखमा लिङ्ग पसाएमा होइन, गुदद्वार मुख या योनिमा लिङ्गको केही मात्र पसेको भएमा वा लिङ्ग बाहेकको चाहिँ अन्य कुनै वस्तु योनिमा प्रवेश गराएमा पनि जबरजस्ती करनी गरेको मानिनेछ भनेको छ। त्यसले गर्दाखेरि चाहिँ यो पछिल्लो अवस्थामा चाहिँ कतिपय स्थितिमा चाहिँ योनिमा यो सेक्स टोइजहरू राखेकोलाई पनि यो बलात्कार जबरजस्ती करनी भनेर नेपालको अदालतले चाहिँ व्याख्या गरेको छ। र जबरजस्ती कर्नीमा चाहिँ के छ भन्दाखेरि सजायको कुरा गर्दाखेरि चाहिँ कम्तीमा 7 वर्षदेखि जन्म कैदसम्मको चाहिँ सजाय छ र विशेष गरी 10 वर्षभन्दा कम उमेरको बालिका छ होइन, पूर्ण अशक्तता वा अपाङ्गता भएको वा 70 वर्षभन्दा बढी उमेरका महिला भए चाहिँ जन्म कैद र त्यही हिसाबले होइन उमेर र अवस्था अनुसार यो सजायको चाहिँ व्यवस्था चाहिँ गरेको छ। र नेपालमा चाहिँ के पनि व्यवस्था छ भन्दाखेरि चाहिँ आफ्नै श्रीमतीलाई वा आफ्नै पत्नीलाई पनि सहमति बिना सम्बन्ध राखेको छ भने त्यसलाई पनि वैवाहिक बलात्कार भनेर चाहिँ लोग्नेले पनि मन्जुरी बिना चाहिँ आफ्नो श्रीमतीसँग पनि सम्बन्ध राख्न नसक्ने भन्ने व्यवस्था गरेको छ। र त्यसरी भएको जुन चाहिँ वैवाहिक बलात्कार छ त्यसमा चाहिँ 5 वर्षसम्म कैद हुने भन्ने व्यवस्था छ। र जबरजस्ती करनी गर्ने व्यक्तिलाई चाहिँ कैद सजायको अतिरिक्त चाहिँ हाम्रो जबरजस्ती कर्नीको परिस्थिति र पीडितको उमेरको आधारमा 3 लाख रुपियाँदेखि 7 लाख रुपियाँसम्म जरिवाना समेत हुन्छ। र त्यस्तो जुन जरिवाना होइन, जुन चाहिँ पीडकलाई जुन जरिवाना हुन्छ त्यस्तो जरिवानाको रकम चाहिँ पीडित राहत कोषमा चाहिँ जम्मा गरेर त्यो रकम र साथसाथै अरू होइन जो पीडितलाई परेको चाहिँ अरू असरहरूलाई पनि मूल्याङ्कन गरेर चाहिँ क्षतिपूर्तिको व्यवस्था चाहिँ गरेको छ। सो एउटा दण्ड सजाय यसको न्यायको कुरा गर्दाखेरि चाहिँ पीडकलाई दण्ड सजाय पनि हुन्छ भने पीडितले चाहिँ क्षतिपूर्ति पनि पाउने भन्ने चाहिँ व्यवस्था गरेको छ। र यो जबरजस्ती कर्नीको कुरा गर्दाखेरि चाहिँ एउटा एकदमै महत्त्व अहिले चाहिँ धेरै उठेको विषय के हो भन्दाखेरि हदम्याद होइन। हदम्याद भनेको के हो भन्दाखेरि घटना भएको कति समयभित्र उजुरी गर्नुपर्छ भनेर कानुनले एउटा निश्चित समय तोकेको हुन्छ। र त्यो समयमा चाहिँ अहिले हाम्रो चाहिँ कानुनमा के तोकिएको थियो भन्दाखेरि 1 वर्षभित्र घटना भएको चाहिँ 1 वर्षभित्र जबरजस्ती कर्नीको मुद्दामा चाहिँ उजुरी दिनुपर्ने भन्ने व्यवस्था थियो। र धेरै इन्सिडेन्टहरू धेरै घटनाहरूमा के देखियो भन्दाखेरि 1 वर्षको समय चाहिँ पर्याप्त भएन भनेर चाहिँ यो देखिएको हुनाले अहिले यसमा चाहिँ थप गरेर होइन यसलाई चाहिँ अझै फराकिलो बनाएर भर्खरै हाम्रो चाहिँ संसदबाट कानुन पारित भएको छ, जुन चाहिँ यही वर्ष 2079 असार 31 गतेदेखि चाहिँ हदम्याद होइन जुन चाहिँ जबरजस्ती करनी जस्तो मुद्दामा हदम्याद गर्ने चाहिँ यो मुद्दा गर्ने अवस्था चाहिँ बढाएको छ। र जुन 1 वर्ष थियो 1 वर्षलाई चाहिँ अहिले 2 वर्षभित्र उजुरी दिनुपर्ने होइन जबरजस्ती करनी भयो अर्को थप 1 वर्ष थपेर 2 वर्ष बनाएको छ। तर विशेष अवस्थामा चाहिँ अझ त्यो 2 वर्षलाई पनि थपेर 3 वर्षसम्म चाहिँ उजुरी गर्न पाउने भन्ने कुरा आएको छ होइन, जसमा चाहिँ यो यस्तो यदि जबरजस्ती करनी चाहिँ पूर्ण अशक्त अपाङ्गता भएको व्यक्तिलाई भएमा होइन अथवा सुस्त मनस्थिति भएका व्यक्तिलाई भएमा वा चाहिँ 70 वर्षभन्दा बढी उमेर भएको व्यक्तिलाई भएमा चाहिँ यो कसुर भएको मितिले 3 वर्षसम्म चाहिँ उजुरी गर्न सक्ने भनेर हदम्यादलाई यो असार 31 देखि चाहिँ बढाएको स्थिति छ। र अर्को एकदमै धेरै उठेको विषय के हो भन्दाखेरि चाहिँ यो बालबालिकालाई होइन भएको अवस्थामा पनि जुन 1 वर्ष थियो त्यो चाहिँ पर्याप्त भएन। बालबालिकाले कतिपय स्थितिमा मलाई के कस्तो किसिमको हिंसा भएको छ भन्ने पनि एउटा थाहा नपाउने हुनाले पनि यो उजुरीको हदम्याद चाहिँ कम भयो भन्ने प्रश्न पनि उठेको थियो। र यो अहिले चाहिँ जुन कानुनमा संशोधन भएको छ त्यसले के गरेको छ भन्दाखेरि बालबालिका विरुद्धको होइन यस्तो कसुर छ भने बालबालिकाको विरुद्धमा चाहिँ त्यस्तो बालबालिका जसको विरुद्ध कसुर भएको छ उसको चाहिँ 18 वर्ष भनेको हाम्रो जुन वयस्कताको उमेर छ 18 वर्ष पुरा भएको मितिले चाहिँ 3 वर्षभित्र गर्न सक्ने भनेको चाहिँ 18 वर्ष प्लस 3 वर्ष भनेको चाहिँ अहिले यो हदम्याद चाहिँ बढाउने काम, उजुरी गर्ने हदम्याद चाहिँ बढाउने काम भएको छ। र जबरजस्ती करनी वा बलात्कार जुन यो चाहिँ हिंसा छ एउटा चाहिँ गम्भीर प्रकृतिको हिंसाको रूपमा चाहिँ यसलाई राखेको छ। र अहिले पनि कस्तो घटनाहरू देखिन्छ भन्दाखेरि कतिपय स्थितिमा चाहिँ होइन यो जबरजस्ती करनी वा चाहिँ बलात्कार भएका घटनामा पनि होइन परिवार वा चाहिँ समाजले चाहिँ डर धाक धम्की वा प्रलोभनमा पारेर होइन उजुरी नै नगर्नको लागि होइन जाहेरी नै नदिनको लागि चाहिँ त्यस्तो वातावरणहरू गर्ने, वा चाहिँ जाहेरी दिएको छ, उजुरी दिएको छ भने पनि होइन, त्यसमा चाहिँ बयान गर्ने बेलामा चाहिँ अदालतमा उपस्थित नहुनको लागि होइन, त्यस्तो किसिमले चाहिँ एउटा वातावरण सृजना गर्ने, वा चाहिँ अदालतमै उपस्थित भएको छ भने पनि आफ्नो चाहिँ बयान बदल्नलाई होइन, जुन चाहिँ तथ्यभन्दा पनि फरक बयान गर्नको लागि चाहिँ दबाब दिने होइन, अथवा चाहिँ प्रलोभनमा पार्ने, वा त्यस्तो मुद्दामा चाहिँ होइन, यो जबरजस्ती करनी र बलात्कार जस्तो मुद्दामा चाहिँ मेलमिलाप वा चाहिँ मिलापत्र गराउने कुरालाई पनि अहिले चाहिँ कानुनले के गरेको छ भन्दाखेरि कसुरको रूपमा होइन, करनी सम्बन्धी कसुर छ भने चाहिँ पीडित वा पीडितको परिवारको सदस्यलाई पनि कुनै प्रकारको डर धाक धम्की दिएर वा कपातमा पारेर होइन, कुनै किसिमको चाहिँ लेनदेन गरेर त्यस्तो कसुरको चाहिँ उजुरी नदिन, जाहेरी नदिन होइन, अदालतमा उपस्थित नहुन मन्जुर गराउन पनि हुँदैन। र त्यस्तो कसुर गर्ने व्यक्ति र पीडित व्यक्ति बिचमा अथवा पीडितको परिवारको सदस्य बिच चाहिँ मेलमिलाप र मिलापत्र चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ कानुनमा राखेको छ। र त्यस्तो गरेमा होइन, यो बलात्कार जस्तो चाहिँ गम्भीर जघन्य अपराधमा चाहिँ मेलमिलाप गराउने वा उजुरी नदिने वा बयान बदल्ने वा अदालतमा उपस्थित नहुने जस्तो चाहिँ काम गर्यो भने पनि 3 वर्षसम्म कैद हुने र 30,000 रुपियाँसम्म चाहिँ जरिवाना हुने व्यवस्था छ। र त्यस्तो काम चाहिँ अझ सार्वजनिक पद धारण गरेको व्यक्तिले होइन, हाम्रो चाहिँ अब स्थानीय जनप्रतिनिधिले, न्यायिक समितिले वा प्रहरीले वा अन्य कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले गरेमा चाहिँ त्यो जुन चाहिँ 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन्छ, त्यसमा अझ थप 6 महिना चाहिँ कैद हुने भन्ने व्यवस्था पनि गरेको छ। र यो बलात्कारको कुरा गर्दाखेरि चाहिँ यो एउटा गम्भीर प्रकृतिको यो हिंसा भएको कारणले गर्दाखेरि यस्तो हिंसामा होइन, यस्तो हिंसामा चाहिँ हामीले उजुरी नगरिकन सहेर बस्यो भने यसले झनै यो हिंसा चाहिँ बढाउने सक्ने खतराहरू हुने हुनाले यसलाई चाहिँ अब उजुरीको दायरामा ल्याउने र यसमा खालि यो चाहिँ जो पीडक छ उसलाई दण्ड सजाय गर्ने मात्रै होइन, पीडितलाई जुन किसिमको असर परेको छ, पीडितलाई परेको असरको चाहिँ एउटा मुनासिब क्षतिपूर्ति दिएर उसलाई फेरि एउटा चाहिँ सम्मानित जीवनको लागि चाहिँ अग्रसर गराउनलाई न्यायको प्रक्रिया र कानुन छ। त्यसले गर्दाखेरि यस्तो घटनाहरूलाई होइन, अब पहिलाको जस्तो उजुरी गर्यो भने पीडितको चाहिँ इज्जत जान्छ भन्ने सोचहरू भन्दा पनि यस्ता घटनाहरूलाई चाहिँ कसरी चाहिँ कारबाहीको दायरामा ल्याएर एउटा चाहिँ पीडकलाई उत्तरदायी बनाउने र पीडितलाई चाहिँ राहत दिलाउने भन्ने कुरा हेर्न पर्ने हुन्छ। र यस्तो घटना जुन चाहिँ जबरजस्ती करनी वा बलात्कार जस्तो घटनामा यो चाहिँ गोपनीयता कायम हुन्छ। यसमा चाहिँ पीडितको चाहिँ नाम ठेगानाहरू चाहिँ सार्वजनिक हुँदैन। यसमा चाहिँ गोप्य होइन, एउटा साङ्केतिक नामहरूको प्रयोग गरेको हुन्छ। त्यसले गर्दा पनि गोपनीयता कायम हुने हुनाले पनि यस्तो घटनाहरूलाई चाहिँ उजुरी गरेर दण्डको न्यायको एउटा चाहिँ स्थितिमा ल्याउन चाहिँ आवश्यक चाहिँ हुन्छ। र त्यसको लागि हामी सबैले होइन, उहाँहरूलाई पीडितलाई कसरी न्यायसम्म गर्ने भन्ने कुरामा चाहिँ हामी सबैको सहयोग पनि आवश्यक हुन्छ। मैले आज कानुनको कुरा अन्तर्गत यौनजन्य हिंसा र यसको कानुनका विषयमा कुरा गरेँ। यिनै कुराका साथ आजको हप्ताको चर्चालाई मैले यहीँ टुङ्गाउन चाहेँ। म हरेक हप्ता सोमबार कानुनको कुरा लिएर बिहान 7:15 देखि 7:30 बजेसम्म उपस्थित हुने गर्छु। अर्को हप्ता फेरि पनि कानुनको कुरामा भेटौँला। आजलाई नमस्कार।
आमा, आया आमा, आया आमा, मेरो घाँटी दुख्यो, चुप निल्न गाह्रो भयो।
ए के हुन्न, चुप लाग, तातो पानी खाइदे निको भइहाल्छ नि।
होइन भाउजू, केटाकेटीको घाँटी दुख्ने, टन्सिल बढ्ने, ज्वरो आउने हुँदा यस्तो हेलचक्राइ गर्न कहाँ हुन्छ र?
सावधान! के तपाईँका केटाकेटीहरूको पनि घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने भएको छ? समयमै उचित उपचार नगराए मुटु रोग लाग्न सक्छ। केटाकेटी उमेरमा घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने, ज्वरो आउने समस्या नै बाथ मुटु रोगको।
On your set, is it just constant adverts to do with the midterms? Is there not much else on when it comes to adverts?
I would probably say two-thirds of the ads that you'll see on evening shows and local and national news are probably political. There are estimates from a group at Wesleyan University called the Wesleyan Media Project that estimates that over 4 million separate spots have been run. So voters in swing states are, I think, are pretty much exhausted by the amount of ads that they're seeing.
Have we reached the point where you could almost say that the parties, because we're talking about billions of dollars here, are wasting money here, that they could use it better elsewhere? And is it changing? Is there a lot of social media ads out there?
Well, there's an old saying in advertising, goes actually back to the 1920s and the radio era, that half of all advertising spending is wasted. The problem is nobody knows which half.
There actually isn't a lot of strong evidence that advertising has a particularly strong effect on voters, because most people, when they see an ad, their filters go up and they will evaluate the ad based on their priors. But there is some evidence in the aggregate that you see saturation campaigns, especially negative campaigns, that really can hurt a candidate. I think that's what you've seen in Wisconsin, where the Democratic candidate for the Senate had a 5-point advantage over the summer, and that's dissipated to a point where he's behind. That's attributed to these ad campaigns.
How does ad spending in the midterms compare to the presidential race?
We've been breaking records almost every cycle for 20 years, and so what we've seen in this cycle is more than what was spent in 2020. What we see in 2024 will be more than we spend this year. We're probably going to be breaking records every 2 years.
There we go, Professor Kenneth Meyer there on the amount of money that is spent on that. It's an incredible amount. Quick question to both of you. Whoever wants to go first can do on this particular one. Is it a waste of money? I mean, are the parties just, are candidates wasting money here?
No, no. Not, I think, first of all, TV advertising actually is remarkably effective, especially for Democrats. In swing states like Pennsylvania, older voters really tune into that. So I think it depends where you spend it and obviously in what district, but especially when it comes to some of these tight, sort of morally driven races, I think it can make a huge difference.
Tony?
Yeah, I think it can. I think a couple dances on TikTok are probably worthwhile as well, but I think TV advertising is, yeah, it's probably worth it.
Are there any dances of Tony Nash on TikTok by any chance?
No, but I've seen some comments about different candidates.